घाइतेहरूको मर्मलाई टेकेर त्यो संविधान लेखियो। अमेरिकामा होस् वा चाइनामा होस्, रसियामा होस् वा भियतनाममा होस्, जुनसुकै देशमा होस्, शहीद र घाइतेहरूको उहाँहरूको मर्म र भावनालाई टेकेर संविधान लेखन भएको। तर यहाँ त के छ? यहाँ त आफ्नो मन परितन्त्र संविधानको लेखन छ। संविधान शहीदहरूको मर्ममा हुनुपर्छ, संविधान घाइतेहरूको मर्ममा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। जुन संविधान जनताको हितमा छैन त्यो संविधान जनताको संविधान होइन। जुन संविधानलाई जनताले मात्रै मान्नुपर्छ तर जनतालाई मान्ने खालको वा भनौँ जनतालाई हित हुने खालको संविधान हुँदैन भने त्यो संविधान खोक्रो हुन्छ। त्यसकारणले हाम्रो देश नेपालमा जहिले पनि शहीद धर्मभक्त माथेमादेखि वा भनौँ त्योभन्दा अगाडिका हाम्रा वीर गोर्खालीहरूका पालादेखिको र अहिलेसम्मको हेरौँ, हाम्रा ती शहीद र घाइतेहरूलाई अपमान गरिएको देश हो यो। त्यसकारणले कहिलेकाहीँ भन्न मन लाग्छ, सतिले सरापेको देश भन्छ, तर म भन्छु होइन, सतिले सरापेको देश होइन नेपाल, शहीदले सरापेको देश हो नेपाल।